भिडियो हेरिरहनु भएको सम्पूर्णमा नमस्कार। म कमल थपलिया। आज हामी नेपाल प्रहरीको प्रहरी निरीक्षकको तयारी गरिरहनु भएको साथीहरूलाई प्रहरी सेवा अन्तर्गत रहेको तनाव व्यवस्थापन सम्बन्धी विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। तनाव के हो, तनाव कति प्रकारका छन् र तनावबाट के कस्ता परिणामहरू उत्पन्न हुन्छन् र देखिएका तनावहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ लगायत यावत विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्नेछौँ। सुरुमै तनाव के हो त? सामान्य अर्थमा तनाव भन्नाले एउटा त्यस्तो मनोदशा वा मनस्थिति हो जसले मानिसको शरीरमा एउटा रासायनिक प्रतिक्रियाको चाहिँ उत्पन्न गर्छ र मानिसलाई चाहिँ चिन्तित, निराश बनाउने काम गर्छ। तनाव व्यक्तिको मानसिक, शारीरिक र भावनात्मक स्थितिसँग सम्बन्धित हुन्छ। डर, धम्की, त्रास, दबाव, प्रतिकूल परिस्थिति आदि प्रतिको मानसिक प्रतिक्रियाबाट व्यक्तिमाथि शारीरिक तथा मानसिक रूपमा पर्ने नकारात्मक प्रभावलाई नै हामी तनाव भन्दछौँ। अझ हामी सजिलो भाषामा बुझ्ने गरेर यसलाई यसरी पनि बुझ्न सक्छौँ, कुनै पनि व्यक्ति तनाव रहित वा शून्य तनावमा रहन सक्दैन। र तनाव कति प्रकारका छन् भन्दा तनाव मुख्यतया दुई प्रकारमा उल्लेख गर्न सकिन्छ। एउटा सकारात्मक तनाव, अर्को नकारात्मक तनाव। सकारात्मक तनाव जसलाई हामी पोजिटिभ स्ट्रेस भन्छौँ, सकारात्मक तनाव चाहिँ कस्तो तनाव हो भनेर यहाँहरूलाई लागिरहेको पनि हुनसक्छ। सकारात्मक तनाव एउटा त्यस्तो तनाव हो जसमा तनावहरूमा सबै किसिमका चाहिँ तनावहरू अनुचित, खराब हुन्छन् भन्ने हुँदैन। कुनै तनावहरू चाहिँ सकारात्मक पनि हुन्छ भन्ने बुझाइराख्छ। सकारात्मक तनावलाई कहिलेकाहीँ हामी दबाव पनि भन्छौँ। सकारात्मक तनावलाई चाहिँ हामीले के भन्न सक्छौँ भन्दा दबाव पनि भन्न सक्छौँ। प्राय सबै व्यक्तिहरूमा आफूले थालनी गरेको कार्य सफलतापूर्वक सम्पन्न गर्नुपर्छ भन्ने चाहना हुन्छ र त्यति बेला उनीहरूमा आफ्नो उद्देश्य र आकाङ्क्षा पूर्ति गर्नका लागि आइपर्ने हरेक चुनौतीहरूलाई स्वीकार गरी आफ्नो काममा मेहनतका साथ लाग्न उद्यत हुन्छ। त्यो मेहनत गरिरहँदा त्यति बेला उनीहरूले अनुभव गरेका तनावका कार्य शक्ति अथवा मनोबलमा वृद्धि गर्छ। त्यो नै एउटा सकारात्मक तनाव। मानिसको मनोवैज्ञानिक विकारको निम्ति विशेष ज्ञान, सिप र क्षमताहरूको आवश्यकता पर्दछ। यसलाई गतिशील बनाउन सही विकल्प पहिचान गर्न र चुनौतीपूर्ण परिस्थितिको पनि सजिलै सामना गर्न सकारात्मक तनावले मानिसको कार्य सम्पादनमा सहयोग पुर्याउँछ। अब अर्को प्रकार भनेको नकारात्मक प्रकार छ, जसलाई हामी नेगेटिभ स्ट्रेस पनि भन्छौँ। जब व्यक्तिमा चाहिँ मानसिक दबाव सामना गर्न नसक्ने अवस्थाहरू बन्दै जान्छ, हो त्यसलाई हामी चाहिँ के भन्छौँ भन्दा नकारात्मक तनाव भन्छौँ। कस्तो अवस्था सिर्जना हुन्छ? जब व्यक्तिमा चाहिँ मानसिक दबावको सामना गर्न नसक्ने अवस्था उत्पन्न हुन्छ। यो तनाव शारीरिक तथा मानसिक स्वास्थ्यको लागि बाधक र हानिकारक हुन्छ। सामान्य रूपमा कुनै पनि व्यक्तिले आफ्नो उद्देश्य पुरा गर्ने कार्यमा चाहिँ आफ्नो उद्देश्य पुरा गर्नलाई चाहिँ अथवा सम्पन्न गर्नको लागि चाहिँ ऊ चाहन्छ, उद्यत हुन्छ र त्यसको प्रतिक्रियामा ऊ लागिरहेको हुन्छ। तर जब कुनै उद्देश्य, उसको उद्देश्य यस्तो उद्देश्य हुन्छ, धेरै उच्च खालको हुन्छ वा इच्छा पुरा गर्न कठिन हुने अवस्था सिर्जना हुन्छ, त्यति बेला आवश्यकता र प्रतिक्रियाको माग चाहिँ के हुन्छ, ज्यादै बढ्न जान सक्छ। त्यति बेला उसले अत्यन्तै बढी तनावको अनुभव गर्छ, जसको कारणले काम गर्ने शक्तिमा चाहिँ ह्रास उत्पन्न हुन्छ र कार्यक्षमतामा पनि नकारात्मक असर पर्दछ। नकारात्मक तनावको विकास त्यो बेलाबाट चाहिँ सुरु हुन्छ। समग्रमा भन्ने हो भने स्वाभाविक तनावले मानिसको कार्य सम्पादनमा सघाउ गर्दछ भने अस्वाभाविक तनावले शारीरिक र मानसिक स्थिति खलबलाउने मात्र नभई कार्य सम्पादनमा समेत चाहिँ ह्रासको स्थिति उत्पन्न गर्छ भने त्यो नकारात्मक तनाव। यसलाई दबावको रूपमा पनि हामीले लिन सक्छौँ। यो दबावभन्दा माथिल्लो अवस्थाहरूलाई विशेष गरेर नकारात्मक तनावलाई मात्रै, यो अत्याधिक दबावको स्थिति हो। यसरी तनाव दुई प्रकारको हामीले भनौँ, सकारात्मक र नकारात्मक। तनावका स्रोत चाहिँ के हो? तनाव दिने स्रोत चाहिँ के हो? त्यो कुरा जान्न जरुरी छ। हामीले तनाव किन हुन्छ, कुन स्रोतबाट उत्पन्न हुन्छ भन्ने कुरा चाहिँ जान्न हामीले जरुरी छ। त्यसको लागि म यहाँहरूलाई भन्दैछु, एउटा व्यक्तिगत स्रोत हो, पारिवारिक सहकर्मीहरूसँगको सम्बन्ध, सरकारी अधिकारी, राजनैतिक सेवाग्राही, कर्मचारी अथवा सङ्गठनहरूमा अथवा परामर्शदाता, सल्लाहकार, नातागोता र इष्टमित्रहरू तनावका स्रोत। यसको बारेमा व्याख्या गरिरहनु नपर्ला, यहाँहरूले त्यो बुझ्नुहुन्छ। प्राविधिक स्रोत पनि छन् अरू। प्राविधिक स्रोत के हो भने कम्प्युटर, इन्टरनेट, इमेल, होइन, टेलिफोन, फ्याक्स, मेसिनहरू, कार्यालयका सामग्रीहरू, घरेलु सामग्रीहरू, टेलिभिजन, स्याटेलाइटहरू इत्यादि चाहिँ हाम्रो केमा पर्छन् भन्दाखेरि प्राविधिक स्रोतहरूमा पर्दछन्। अब त्यस्तै गरी हाम्रो अर्को स्रोत भनेको सांस्कृतिक स्रोतहरू हुन्छ। के होला त्यो सांस्कृतिक स्रोत भन्नुहोला भने हाम्रा धर्म, जात, जाति, मूल्य, मान्यता, सम्प्रदाय, धनी गरिब, होइन, यस्ता चाहिँ हाम्रो सांस्कृतिक स्रोतहरू हुन् तनावका। अर्को छ राजनैतिक स्रोत। राजनैतिक स्रोत कस्तोमा पर्छ भन्दाखेरि जहाँ व्यक्तिका हक अधिकारका कुराहरू, होइन, कानुनको कुराहरू, रोजगारको कुराहरू, विभिन्न शरणार्थी समस्याको कुराहरू, सीमा विवादका कुराहरू, होइन, आन्तरिक हडताल, बन्द, आतङ्कवाद अथवा अल्पसङ्ख्यक, महिला, दलित, जनजाति अथवा विभिन्न नाममा गरिएका विभेद, बालबालिका अथवा पिछडिएका समूह, अब विभिन्न नागरिक अधिकारको चाहिँ हनन भएका विषयवस्तुहरू, यी सबै राजनैतिक स्रोतहरू अन्तर्गत पर्छ। अर्को छ महत्त्वपूर्ण, हुन त सबै महत्त्वपूर्ण छन् र विशेष गरी हामीले सहज रूपमा बुझ्न सक्ने भनेको आर्थिक स्रोत चाहिँ तनावको प्रमुख स्रोतको रूपमा पनि कसैले व्याख्या गर्ने गरेका छन्। हुन त सबैको आफ्नो भूमिका रहन्छ तनाव उत्पन्न गराउनलाई, विशेष गरी अहिले आर्थिक स्रोतलाई तनावको मूल कारण पनि मान्ने गरेका छन्। यसमा ऋणको कुराहरू छ, विनिमयको कुराहरू छ, कर छ, राजस्व छ, लगानीका कुराहरू छ, होइन, मुद्रास्फीतिको कुराहरू होला। यी सबै कुराहरू चाहिँ आर्थिक स्रोत अन्तर्गत पर्छ। साङ्गठनिक स्रोत पनि छन्। अर्को साङ्गठनिक स्रोतमा चाहिँ के पर्छ भन्दाखेरि माग आपूर्ति, कार्यप्रकृति, साङ्गठनिक स्वरूप अथवा नेतृत्व, साङ्गठनिक प्रवृत्तिहरू, सङ्गठनात्मक व्यवहारहरू, पिर मर्का, सुनाइ सामना, अवसरहरूको यी सबै कुराहरू साङ्गठनिक स्रोतहरूमा पर्छन्। अर्को छ मानवीय स्रोत। मानवीय स्रोतलाई एकछिन छोडेर हामी वातावरणीय स्रोतमा जाउँ। वातावरणीय स्रोत चाहिँ वातावरणमा प्रभाव, जुन विषादीहरूको प्रयोग छ, माटोको अवस्था छ, वायुको जुन छ, ध्वनि प्रदूषणको कुराहरू छ, सामाजिक, सांस्कृतिक र आर्थिक राजनैतिक कुराहरू चाहिँ यो वातावरणमा देखिने चाहिँ एउटा वातावरणीय स्रोत अन्तर्गत पर्छ। यसरी तनावका स्रोतहरूलाई हामी मुख्यतया यसरी हेर्न सक्छौँ भने तनावका स्रोतहरू यी भयो भने तनावको परिणाम के हो त?
तनावबाट एकातर्फ सङ्गठनमा कार्यरत कर्मचारीहरूको स्वास्थ्यमा चाहिँ प्रतिकूल असर र प्रभाव परिरहन्छ भने अर्कोतर्फ सङ्गठनले उत्पादकत्व क्षमतामा नकारात्मक असर पुर्याइरहेको हुन्छ। फलस्वरूप साङ्गठनिक रूपमा उसलाई सुम्पिएको जिम्मेवारी वहन गर्ने कार्यमा ह्रास आउँछ अथवा उपलब्ध स्रोत र साधनहरूको सीमितता र कार्य वातावरणको मागको अप्रत्याशित अवस्थाले असन्तुलनको स्थिति पैदा गर्छ, जसले कर्मचारीहरूमा तनावको स्थिति सिर्जना गराउँछ। तनाव मानसिक र शारीरिक स्वास्थ्य दुवैमा यसले असर पुर्याइरहेको हुन्छ। शारीरिक परिणाममा हेर्ने हो भने तनावको कारणले अल्कोहल पिउने, विभिन्न रोगहरूको खतरा बढ्दै जाने, हैन, खानामा अरुचि हुने, समय परिवर्तनमा समयमा कामहरू सम्पन्न गर्न नसक्ने, परिवर्तित समयलाई अनुसरण गर्न नसक्ने, टाउका दुखाइका समस्याहरू, हृदयका रोगहरूको समस्या इत्यादि समस्याहरू शारीरिक परिणाममा देखा पर्छ। अर्को भावनात्मक परिणाममा पनि देखा पर्छ। कसरी देखिन्छ भन्नुहोला भने त्यस्तो अवस्थामा मान्छेहरू उग्र स्वभाव देखाउने, रिसालु बन्ने, हैन, धेरै थकानको महसुस गर्ने, असन्तुष्टि बढी गर्ने, चिन्ता बढी गर्ने विवश हुन्छन् उनीहरू, वाक्क दिक्क हुन्छन् जे कुरामा पनि, हैन, द्वन्द्व, मानसिक द्वन्द्व उत्पन्न हुन्छ उनीहरूमा, संयमतामा ह्रास आउँछ, चिचिचाटको अवस्था उत्पन्न हुन्छ र मान्छेहरू लागु औषध दुर्व्यसनी अथवा एकदमै नैराश्यता, हैन, निन्द्रा नलाग्ने अवस्था गर्दा गर्दै डिप्रेसनको शिकार हुन गई आत्महत्याको बाटो समेत, आत्महत्या गर्न समेत उनीहरू उद्यत हुन्छन्। यो भावनात्मक परिणाम हो, यो तनावको भावनात्मक परिणाम हो। यो भावनामा अत्यन्तै तनावले ठुलो भूमिका खेलेको हुन्छ। तनावले मानिसलाई डिप्रेसनदेखि आत्महत्याको बाटोसम्म पुर्याउने अवस्थाको सिर्जना हुन्छ। मैले भने शारीरिक परिणाम भने, अर्को भावनात्मक परिणाम भने, अब हामी सङ्गठनात्मक अथवा सङ्गठनात्मक परिणामको विषयमा चर्चा गरौँ। सङ्गठनात्मक परिणाम चाहिँ कार्यप्रतिको कम उत्प्रेरणा, कार्यक्षमतामा ह्रास, काम छोड्ने प्रवृत्ति, अन्तर्कलह, अनावश्यक प्रतिस्पर्धा, उत्पादन एवं गुणस्तरमा ह्रास जस्ता कुराहरू चाहिँ सङ्गठनात्मक परिणामहरू हुन्। परिणामहरू के के पर्छन्? शारीरिक, भावनात्मक र सङ्गठनात्मक। तनाब व्यवस्थापन कसरी गर्ने त? तनाव त भयो, समस्याको रूपमा स्थापित भयो तनाव भने यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषय अब मूल मुद्दामा आउँछ। तनावको व्यवस्थापनका उपायहरूमा हामी व्यक्तिगत प्रयास, जसलाई हामी के भन्छौँ, स्वव्यवस्थापन भन्छौँ। कसरी गर्ने त व्यक्तिगत प्रयासबाट तनावलाई व्यवस्थापन कसरी गर्न सकिन्छ? स्वव्यवस्थापन के हो त भन्दा व्यक्ति स्वयं आफैले त्यस्ता तनावहरूलाई घटाउँदै लैजानु, त्यो हो व्यक्तिगत प्रयास। त्यो कसरी गर्न सकिन्छ भन्दा हामी व्यायाम गर्न सक्छौँ, हिँडडुल गर्न सक्छौँ, समय समयमा उफ्रिने, खेल्ने, पौड्ने, नुहाउने, मनोरञ्जन गर्ने, योग, ध्यान, योग अभ्यासहरू, पुस्तकहरूलाई अध्ययन गर्ने, सङ्गीतहरू श्रवण गर्ने, विभिन्न दृश्यहरूलाई दृश्यावलोकन गर्ने, आत्मनियन्त्रण र लक्ष्य निर्धारणलाई प्राथमिकता तोकेर पूर्वानुमान गर्ने, एकान्तमा नबस्ने, साथीभाइहरूसँग घुलमिल हुने, हाँसो ठट्टा गर्ने, पार्टी पिकनिक जमघटमा सरिक हुने, खानपिन, जुन खानपिनको तालिकाहरू छ त्यसको तालिकाहरू निर्धारण गरेर तालिका बमोजिम काम गर्ने, ताजा खानेकुराहरू खाने, समयमै खाने, भविष्यको चिन्ता नगर्ने, भविष्यको के गर्ने चिन्ता नगर्ने र विगतको पश्चाताप पनि नगरिकन वर्तमानमा रमाउने प्रयास नै महत्त्वपूर्ण व्यक्तिगत स्वव्यवस्थापनको प्रयास। सकिन्छ मनोचिकित्सकसँग परामर्श पनि लिँदै गर्ने। सधैँ भोलि हुन्छ भन्ने कुराहरूलाई चाहिँ आफूले अहिले भएन भन्ने कुराहरूमा भन्दा पनि सधैँ भोलि हुन्छ भन्ने सम्झन थालियो भने अझ त्यसलाई सहजीकरण गर्न सजिलो हुन्छ र राम्रो अझै बाँकी छ भन्ने ठान्नु पनि एउटा स्वव्यवस्थापन। तनाव व्यवस्थापनको महत्त्वपूर्ण पाटो हो व्यक्तिगत व्यवस्थापन। अर्को सङ्गठनिक व्यवस्थापन छ। सङ्गठनले लिएका लक्ष्य उद्देश्यहरूमा सङ्गठनले नै गरिदिने व्यवस्थापन अन्तर्गत रहेका विषयवस्तुहरू त्यस अन्तर्गत पर्दछन्। समयको पाबन्दीलाई मध्यनजर गर्दै आज हामीले तनाव व्यवस्थापन, तनाव भनेको के हो, तनाव कति प्रकारका छन्, तनाव कसरी उत्पन्न हुन्छ र तनावलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। पक्कै पनि यहाँहरूले बुझ्नुभयो भन्ने अपेक्षा मैले लिएको छु। आजको लागि यति नै। नमस्कार।